तपाईँहरूको खबर आयो हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। सो आज न्यू डे, अब न्यू भ्लग स्टार्ट भइसकेको छ होइन त। सो आज चाहिँ हाम्रो दसैँ तिहारहरू सब सकिसकेको छ, दसैँ पनि सक्यो, तिहार पनि सक्यो। हिजो देउसीको भ्लग हेर्नुभयो होला होइन, भ्लग पनि हालियो होइन। अब हामीले चाहिँ अहिले के गर्न आँटिरहेको भन्दाखेरि देउसी त खेल्यौँ, दुई दिन खेल्यौँ होइन। अब त देउसी उठेको पैसा त अलिअलि त उठ्यो होइन। अब त पैसा उठेको पैसा के गर्ने, अब के गर्छौँ त, के गर्ने थियो होइन। अब त उठेको पैसाले चाहिँ हामी यहाँ पार्टी हान्न आँटिरहेको छौँ र अहिले चाहिँ 10 बजिसकेको छ, 10:30, 10 त्यस्तै समथिङ समथिङ बुझ्नुहुन्छ हजुर, इन्टेलिजेन्ट हुन्छ। र म चाहिँ अहिले घरमा छु। अब दाइहरू चाहिँ अघि गइसक्नु भएको छ, कुखुरा सुखुरा लिएर यता हाँस सास सुँगुर सुँगुर भयो यताउता के के भन्ने सुनेको थिएँ। अब म पनि जान गइरहेको छु होइन गाइस, हेर्दै गर्नु होला के कस्तो हुन्छ र घाम पनि ओभरै लागिरहेको छ। अब म चाहिँ सुरुमा चट्ट लगाएर बोकालाई पानी दिन्छु अनि जान्छु, हेर्दै गर्नु होला है गाइस के कस्तो हुन्छ त होइन, माहौल के के हुन्छ, भेराइटिजहरू म सबै हजुरलाई देखाउने छु, हेर्दै गर्नु नगर्नुसम्म guys. Watch till the end. आजको भ्लग एकदमै राम्रो हुन गइरहेको छ गाइस, हेर्दै गर्नु होला। म चाहिँ यिनीहरूलाई अब टक्कै पानी छ, पानी दिन्छु अनि तपाईँहरूलाई फेरि बाटोमा पुगेपछि देखाउँछु हस्, हेर्दै गर्नु होला है। म लाग्दिएँ होइन, टक्क बोका सोकालाई पानी सानी दिएर, बोका त के भन्नु खसीहरू हो, तिनीहरूलाई पानी दिएर अब चाहिँ लाग्दिएँ म। अब हाम्रो स्थान चाहिँ अगाडितिर हो, त्यहाँ अब पोखरी साइडमा भन्ने कुरा चाहिँ दाइहरू गइसक्यो जस्तो लाग्यो। अब घाम पनि लागिरहेको छ पुरै, अब स्पिकर सिस्पिकर लगाएर यसो रमाइलो गर्नुपर्ने हुन्छ। अब किन भन्दा ओइ झन्ने आम्मा यो गाई त के हो, यो हान्दो रहेछ अरे गाई चाहिँ, अब कसरी जाने हो, टेक्निक लाउनु पर्यो अब। ढिङ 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 ढिङ, यसले मलाई जान दिँदैन कि क्या, सक्छस् भाइ। ल अहिले चाहिँ म फाइनली गइसकेँ, झन्नै हानेन यार गाइस, मलाई हाने भए त। ल घाम पनि लास्टै लागिरहेछ, त्यही हो, हेर्दै गर्नु होला हल्का रमाइलो आजको भ्लग। पैसा अलिअलि उठेको थियो, अब कुखुरा सुखुरा चिसो चिसो यसो अलिअलि देउसी खेल्दा खेल्दा स्वर पनि भाँसिसक्यो, सक्यो स्वरै सकिसक्यो। अब चाहिँ खेल्न पाइँदैन नि त, अब भोलिदेखि कहाँ हुने हो थाहा छैन, कुरा चलिरहेछ है। अब गेम पनि भइरहेछ नि त अब धेरै, अनि अहिले चाहिँ ताप्लेजुङ जाने कुरा चलिरहेको थियो, के कस्तो हुन्छ त होइन, हेर्दै गर्नु होला। अब यस्तै हो माहौल, त्यस्तै छ, गर्मी गर्मी छ होइन, रमाइलो गर्नुपर्ने हुन्छ। अब दसैँ तिहार पनि सकियो गाइस, त्यस्तै हो नि, आउँछ जान्छ सकिन्छ नि, हामीले चित्त बुझाउनु पर्ने हुन्छ। र यहाँ यो नहरभरि पुरै मान्छेहरूले यहाँ माछा साछा मार्छन् है। यो चाहिँ हाम्रो पानी आउँछ, मान्छेहरूलाई यहाँ नुहाउन पनि सजिलो छ र लुगा धुन्छन् मान्छेहरू कतिजनाले त यता होइन। अनि प्लस पानी सुकेपछि पनि फाइदा छ क्या, किन भन्दाखेरि पानी सुकेपछि चाहिँ यहाँ माछा मार्छन् क्या, त्यही भएर स्थानीयहरूलाई यहाँको लोकल बासिन्दाहरूलाई फाइदै फाइदा छ कि यो नहर हुँदाखेरि एकदमै फाइदा छ। किन भन्दाखेरि यो नहरको पानीले उता धान सर्प हो कि के हो, उता धानहरू छ नि त, खेतीहरू सबै धानहरू खेती हो क्या। अब यो पानीले अब उता धान सिँचाइ गर्न पनि भयो, प्लस यतातिर पनि माछै माछा मारेको छ, पुरै पम्बु सेट सेट आएर पुरै माछा मारिसकेको छन् यता पनि होइन। अनि उता चाहिँ हाम्रो बिजुली अफिस हो, त्यो चाहिँ हजुरलाई थाहा नै होला होइन। त्यो हुँदैछ गाइस, एकदमै घाम लागिरहेको छ। अब के कस्तो हुन्छ त होइन, अब हेर्दै गर्दा पनि होला होइन, तपाईँहरूलाई म सबै देखाउने नै छु आजको भ्लग। त्यही हो, अब चाहिँ पुग्न आँटेँ। त्यही हो, हाम्रो ठाउँ यस्तो छ गाइस, हाम्रो चाहिँ विराटनगर भन्ने मात्रै विराटनगर हो, तर विराटनगर त विराटनगरै हो, तर हामी चाहिँ अलिक भित्र हो नि त। सो त्यो इरिटेट हुँदैन क्या त्यो गाडीहरूको, त्यो प्या प्या पुक पुक त्यस्तो केही हुँदैन क्या, हामीलाई शान्त छ। आखिरी हस्पिटल चाहियो भने ती अगाडि विराट मेडिकल टिचिङ हस्पिटल छ, स्कुल बोर्डिङ चाहियो भने विराटनगरमा छ, गाडी आइहाल्छ। हामी सब फेसिलिटिज भएको सिटीमा छौँ, गाउँमा छैनौँ होइन। त्यही हो मैले भन्न खोजेको यस्तो। हजुरहरू पनि टाढा टाढा पाहाड पाहाडमा हुनुहुन्छ भने त अब उयो हुन्छ नि त, कस्तो हुन्छ भन्दाखेरि अब हजुरहरू पढ्नु पऱ्यो होइन, बिरामी हुनुहुन्छ होला, अनि अब त्यही भएर हजुरले पनि इफ पछि फ्युचरमा कतै घर बनाउन खोज्नुहुन्छ भन्दाखेरि यसो सोचेर बुझेर नजिकै आफूलाई सजिलो हुने ठाउँमा घर सर बनाउनु होला पनि भन्न चाहन्छु। हल्ला हल्ला आइरहेको छ त, दाइहरू त्यहाँ कुखुरा बनाउँदैछ, ऊ त्यो घरमा कुखुरा बनाउँदैछ, ऊ कुखुरा क्वाक क्वाक गर भन्छ मनिषलाई। हेर्दै गर्नु होला ल।
के कस्तो हुन्छ त आजको ब्लग? सही मजा आइरहेको छ मलाई चाहिँ। पानी आएको अझै नहरमा नुहाउनु पर्ने हुन्थ्यो, तर यस्तो फोहोर पानीमा को नुहाउँछ र? मुसरहरू चाहिँ नुहाउँछन्, तर त्यस्तो भन्न खोजेको होइन, तर नुहाउँछन्। हामी पनि बच्चामा त नुहाएकै हो, अहिले चाहिँ नुहाउँदिनौँ। अब हेरौँ के कस्तो हुन्छ। पानी पनि अब पोखरी त त्यहाँ पोखरी त्यो हो, फेरि हाम्रो पहिलाको फिल्डमा खनेर पोखरी बनाइदिएको छ गाइस। सो पोखरी त्यहाँ अगाडि छ, अब ती अगाडि पोखरीमा बस्ने हो कि यो घरमा बस्ने हो थाहा हुँदैन, त्यो त हेर्दै गर्नु होला। ल हेरौँ हेरौँ अब के कस्तो हुन्छ। म उहीँ पुगेपछि हजुरलाई देखाउँछु, धेरै कुराकानी नगरौँ है। ल जाउँ जाउँ उतै जाउँ। ल बाटोमा जाँदा र मैले कत्रो सर्प देखेँ गाइस, हेर्नु होला है सर्प, कत्रो सर्प यार, महाकसम। यस्तो बाटोमा जाँदा थिएन सर्प देख्दिरहेको क्या। अब यो सर्पलाई म पक्राउँ भनेको भागो छिरमा, कत्रो सर्प गाइस। ल म जाँदैछु है, मलाई सर्पलाई पक्र्नुपर्छ अब अर्को दिन।
लेकिन ये साला कर क्या रहा है यहाँ?
के कुरा आयो भन्दाखेरि होइन, अहिले म वहाँ भर्खर गएँ, त्यहाँ अब दाईहरू अब एक दुईजना रहेछ। अब भाइ यहाँ नगरौँ, यस्तो घाम छ, अब हामी खाना चाहिँ अरू ठाउँमा पकाऊँ, खाना चाहिँ त्यहाँ आऊँ भन्नुभयो। अब त्यही भएर ल दाई ल भनेर ओके भनेर अब म यता आएँ। अब दाईहरू यता छ, अमनहरू अगाडितिर छ, दाईहरू सब अगाडि नहरमा हुन्छ। त्यही हो गाइस, अब त्यसरी अब रमाइलो गर्ने, यस्तो घाममा कहाँ पकाउन सकिन्छ बाहिर होइन, सकिँदैन नि त होइन, बुझ्नुपर्ने हुन्छ यस्तो गर्मीमा होइन। त्यही हो, अब घरतिरै पकाउँछौँ, भाउजूको पसलतिर गएर पकाउँछौँ, अनि त्यस पछाडि हामी देखाउने नै छौँ खाएको गएको घुमेको नाचेको है, हेर्दै गर्नु होला है। म दाईहरूसँग पुगेर यसो के कस्तो हुन्छ रमाइलो होइन, रमाइलो त हो नि सबै होइन। सो गाइस अहिले चाहिँ हामीले मासु सासु चट्ट भाउजूकोबाट पकाइदिनु भयो, भाउजूले हामीलाई हेल्प गर्नुभयो र अहिले चाहिँ हामी गइरहेको छौँ अब हाम्रो स्थानमा, हाम्रो पोखरीतिर गइरहेको छौँ। यहाँ हाम्रो मनिष दाई, सबिन, यता अमन र किशोर दाई, ईश्वर दाईहरू यहाँ यता हुनुहुन्छ है।
सफारीमा पुरै छ प्याक सामान हाम्रो।
अब के कस्तो हुन्छ, रमाइलो भइरहेको छ अहिलेसम्म। तपाईँहरू हेर्दै गर्नु होला अन्तिमसम्म। च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नु होला।
हाम्रो मुन्ना दाईको पुच्का पनि देखाइदे।
हाम्रो मुन्ना दाईको ठेला पुच्का पसल।
पुच्का
अहिले चाहिँ फाइनली हामी चाहिँ आइसकेको छौँ होइन, यहाँ देख्न सक्नुहुन्छ पछाडि सबजना बसिसक्नु भएको छ र अहिले चाहिँ हामीले पुरै मासु सासु पकाएर अहिले यहाँ टक्क लाएर यहाँ बसिरहेको छौँ सब। के खाने सबजना छौँ होइन, हेर्दै गर्नु होला। यहाँसम्म हेर्नु, यहाँसम्म हेर्नु हजुर। दाइ आएको छैन, थाहा हुँदैन, कसले हेर्छ र दाइ? गुन्द्रुक। अब यहाँ हाल्नु पऱ्यो नि त सब्जीमा। यो चाहिँ हाम्रो पहिलाको फिल्ड हो, अहिले चाहिँ फिल्ड पुरै ध्वस्तै भइसकेको छ होइन। हाम्रो बिलिभर्स माता र हाम्रो यहाँ खानेकुराहरू चाहिँ यहाँ छ। यो चाहिँ दाईहरू खाने उता उताको, अनि हाम्रो लागि चाहिँ यहाँ छ। हाम्रो लागि चाहिँ स्प्रे, यो बियरहरू पनि हाम्रो लागि त होइन, हाम्रो लागि यहाँ छ एक्सट्रिमहरू यहाँ छ, देख्न सक्नुहुन्छ है, यस्तो छ है त गाइस। हेर्दै गर्नु होला के कस्तो हुन्छ होइन, सबै तपाईँहरूलाई देखाउँछ। अब गीत सित त्यसो अलिअलि बस्छ, कपिराइट लाग्छ होला, त्यस्तो भएर देखाउनु मिल्दैन। कहिलेकाहीँ गाई त्यस्तो भाइब्सहरू क्रिएट गर्नुपर्ने हुन्छ होइन, कति काम बस्नु, कति घरमा बस्नुहुन्छ क्या, कहिले कहिले माइन्डहरू फ्रेस हुनुको लागि पनि यसरी रमाइलो गर्नुपर्ने हुन्छ दाईहरूसँग टक्क मिलेर भेटघाट होइन। अब तिहार पनि सक्यो, दसैँ पनि सक्यो, अब के आउँछ त छठ, त्यही भएर हो कि त्यही हो। अब रमाइलो भइरहेको छ, रमाइलो एकदमै गर्नुपर्ने हुन्छ क्या। यसै हो, हेर्नु गर्नु होला कि कस्तो हुन्छ त, अहिले पनि म देखाउने नै छु होइन।
सुँगुर नखानेलाई अलग अलग गर्दैन, पहिले कुखुरालाई मात्रै देन। ल यहाँ ओ यसरी लाइन बस, यो बिच ग्याप,
यो चाहिँ प्लेट राख, अरू बाहिर बस्छ यसरी। होइन।
ठाउँ पर गन्ती नदे नदेखा चट पर्दैन फरक, जगतको धम्की नदे आगो डम्की नदे, बोल्न होइन मुजी केही ताल पऱ्यो भने मार हान्छु पन्चोरोले खतरनाक छ खेल जति शान्तिको जेल जति गर्नेहरू सबै खुनमा लतपत फ्याक्ट्स होइन मैले गफ हानेको, यो ठाउँमा चल्छ हाम्रो मनमा नि ब्रो अन्डरग्राउन्ड होइन अन्डररेटेड हो सब खेल थाले भने बागचाल तेरो नेपालको किङको नि
प्याज चिउरा भुजा हालेर, चिउरा भुजा अलिअलि गर्दै हाल्ने। ए एकैचोटि खान्छस् मासुलाई, सरको पाला आउँदैन। दुइटा हाल्यो, होइन खाऊ न खाऊ ल। चिउरा हाल्यो त।
हाई बन बिहारी।
दिएको होइन मैले दाग साग तर मलाई रिस उठिसक्यो।
अहिले चाहिँ हामीले यसो खाना साजा खाइसक्यौँ होइन। अब चाहिँ हामी अब स्विमिङ पुलमा नुहाउन जान आँटिरहेको छौँ।
यहाँ सुन्नु न, तपाईँ पनि डुब्नु होइन, म पनि डुब्छु, ठ्याक्कै भन्ने सङ्केत गर्छ क्या।
अनि डुबेको चाहिँ कसरी सङ्केत?
ए तपाईँको आइरहेछ।
आऊ डुब्दैनौ।
आयो आयो।
म पौडी खेल्दैछु ल अब यहाँ।
ल मेरो खिच्छ यता।
दाइ मरेर पागल जस्तो विचार है, कहिले पुग्छ जस्तो भइरहेछ।
म त दाइ साथै बिच यता हेर्थेँ, बिचमै छु ल, यता आउनु पनि उतै, उता आउनु उतै, के गर्नु के। म चाहिँ घरतिर लागिसकेँ, किन भन्दाखेरि अब रात पनि पर्न आँटिसक्यो। अहिले चाहिँ टक्क अब घर गएर नुहाउने सुहाउने फ्रेस भएर बस्ने हो, किनभने दाइ आउँदै हुनुहुन्छ आज दाइ, अथवा दाइले ल्यापटप दिनुहुन्छ अरे अहिले मलाई। अनि के कुरा के कस्तो हुन्छ अरे त्यही भनिदिनुहुन्थ्यो। त्यो गाइस आजको ब्लग कस्तो लाग्यो है, हामीले रमाइलो गऱ्यौँ। अब कहिलेकाहीँ यस्तो रमाइलो समाइलो गर्नुपर्छ होइन। अहिले चाहिँ अब टक्क अब घर जाँदैछु, अब त्यही हो, यस्तो छ है। यहाँसम्म जतिले हेरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद है त। यसरी नै ब्लगलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नु होला, गरिदिनु होला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस् त guys, see you next day next vlog भन्दै bye bye guys, love you. च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु है ल।